जय मसीह। आज हामीसँग गवाई बाँड्नको लागि नुवाकोट जिल्लाबाट, नुवाकोट जिल्ला बेतसालम मण्डलीको त्यहाँको शाखाबाट आज हामीसँग गवाई बाँड्नको निम्ति त्यहाँका स्थानीय पास्टर हरि तामाङ सर हामीसँग हुनुहुन्छ। उहाँले कसरी प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछिको उहाँको जीवनको यात्रा को विषयमा हामी कुराकानी गर्छौँ आजको यस कार्यक्रममा। ढिला नगरी म उहाँलाई स्वागत गर्छु। जय मसीह।
जय मसीह। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् र सबैलाई प्रभुको जनहरूलाई जय मसीह म भन्दछु। ताकि यो 2063 सालमा चाहिँ मेरो प्रभु पाउनुको कारण चाहिँ 2063 सालमा मेरो श्रीमती बिमारी हुनुहुन्थ्यो। त्यस कारणले म उपचारको क्रममा चाहिँ काठमाडौँ आउँदै थिएँ र काठमाडौँ आउँदै क्रममा चाहिँ फोन नम्बर मैले लिएको थिएँ र मेरो मितलाई फोन गर्नुपर्ने थियो। उहाँले मलाई ल्याउनुहोस्, म उपचार गर्छु, खर्च कति लाग्छ म हेर्छु भन्ने कुराहरूमा गर्नुभएको थियो। र त्यस कारणले मैले फोन गरेर बाइपासमा आएर मैले फोन गर्दाखेरि चाहिँ मैले फोन नम्बर भेटेन। मैले दुई तिनवटा पेजमै लेखेको थिएँ तर उहाँको नम्बर भेटेन। र अनि मैले मात्रै नभएर हो कि अथवा त्यहाँको फोन गर्ने मान्छेलाई पनि, त्यहाँ पसलको धनीलाई पनि मैले गर्दाखेरि उहाँहरूले भेटाउनु भएन। र अनि मैले तुरुन्तै बहिनीलाई फोन गरेँ, बनेपामा बस्नुहुन्थ्यो। अनि बहिनीलाई फोन गर्दाखेरि आउनु दाइ, तपाईँ आउनु न भनेर भन्नुभयो। र अनि उहाँले बोलाउनु भएपछि म आफ्नो श्रीमतीलाई लिएर म काखी चेपेर गएँ र बेलुका आइपुगेपछि अब बेलुका जाने कुरा भएन, मैले मान्छे पनि भेटेन। त्यस कारणले उहाँ गएर म बस्दाखेरि अनि त्यो शनिबार शुक्रबार पुगेँ। शनिबारको दिनमा चाहिँ त्यहाँ चाहिँ सेवा रहेछ, मलाई त्यो कुराहरू थाहा थिएन र सेवा हुनुहुँदो रहेछ। अनि सेवा भइसकेपछि अनि ज्वाइँले भन्नुभयो जाउँ न आज चर्चमा जाउँ भन्ने कुराहरू गर्नुभयो। र चर्चमा जाउँ न भन्ने कुरा क्रममा अनि त्यहाँबाट जाउँ त जाउँ के हुन्छ र भन्ने कुराहरू मेरो त्यसमा भयो। र अनि म जाँदै थिएँ अनि हाम्रो गुरुबाहरूले, हरिचन्द्र गुरुबाहरूले र त्यहाँ आराधना गर्दै हुनुहुँदो रहेछ। आराधना गर्ने क्रममा चाहिँ मलाई चाहिँ के थाहा भएन के कस्तो गरेको हो के भन्ने कुरा, मैले त्यो परिभाषाहरू पनि कुनै कुराहरू बुझेन। तर अनि नबुझेको कारणले म त्यतिकै टोलाएर हेरेँ, उहाँहरू चाहिँ आराधना गरिरहनु भएको रहेछ। र अनि भेटी उठाउने क्रममा अनि मलाई जोन गुरुबाले, भैँसेपाटी जोन पुनालुर गुरुबाले चाहिँ मलाई पछाडिबाट भन्नुभयो, यदि तपाईँसँग छैन भने पर्दैन भन्ने कुराहरू भयो। अनि मसँग पनि छ, 1-2 रुपियाँ 2-4 रुपियाँ छ भन्ने कुराहरू मैले गरेँ र मैले भेटी प्रभुलाई चढाएँ। र अनि त्यहाँ चाहिँ प्रभु त उहाँ चाहिँ वचन दिने बेला रहेछ, वचन दिनुभयो उहाँले, एकदम राम्रोसँग मलाई वचन दिनुभयो। म त पहिला गएको अनि बोल्नुभयो। अनि जस्तै पण्डितहरूले भन्छ मृत्युमा के सद्गमया, के ज्योतिर्गमया भन्ने कुराहरू चाहिँ यसरी हुन्छ तर हिन्दू संस्कारमा। तर हाम्रो प्रभु चाहिँ त्यो हुनुहुन्न, ज्योतिको मूल हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ भनेर उहाँले त्यो कुराहरू वचन दिनुभयो। त्यो वचन दिएपछि मलाई अनि वचनले, पवित्र वचनले मेरो जीवनमा चाहिँ काम गर्दै जानुभयो। मैले सुन्दै गएँ, काम सुन्दै गएँ अनि काम गर्दै गएँ। अनि म मेरो खास गरी भने म आफू बिमारी भएर आएको होइन, मेरो श्रीमती बिमारी भएर आएको। म त्यहाँ अनि त्यस्तो वचन मैले सुन्दै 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 गइसकेपछि अनि त्यहाँ वचन पुरा गर्नुभयो। अनि पछि अनि म गएँ, त्यहाँबाट छुटेर म घर के अरे कोठामा गएँ, बहिनीको घरमा गएँ। बहिनीको घरमा जाँदाखेरि अनि म भित्रै नबसिकन मैले प्रभुले मेरो मनलाई परिवर्तन गर्नुभयो। र अनि मैले चाहिँ ज्वाइँलाई भने पास्टर बोलाउनुहोस् र म आज नै ग्रहण गर्छु भन्ने कुराहरू गरेँ, ताकि म फेरि म त्यो यो उसमा बसेको मान्छे होइन, म एउटा झाँग्री, एउटा 12 वर्षसम्म एउटा खलियो खाएर अनि पानी तताएर अनि त्यस्तो तन्त्र मन्त्र गरेर ढ्याङ्ग्रो ठोकेर हिँडिरहेको थिएँ। त्यस क्रममा चाहिँ अनि मैले त्यस्तो बाटो पनि परमेश्वरले मलाई छुटकारा दिनुभएर मैले त्यही दिन 2063 साल माघको चाहिँ कति 15 गते 13 गते मैले ग्रहण गरेँ। र अनि त्यहाँदेखिबाट मैले मेरो अनि श्रीमती चाहिँ मैले घर पठाएँ। त्यो मैले जीवनमा यस्तो काम गर्दो रहेछ, के गर्दो रहेछ भने उहाँलाई उपचार गर्नु ल्याएको मैले त्यो उपचार क्रममा एक सिसी के अरे एक ट्याब्लेट पनि खानु परेन।
यो एक ट्याब्लेट दबाई नै खानु परेन। हाम्रो हरिचन्द्र गुरुबाले चाहिँ प्रार्थना गरिदिनु भयो, ग्रहण गरिदिनु भयो। र अनि त्यहाँबाट त्यो गरिसकेपछि आजभन्दा भोलिभन्दा 2-4 दिन हामी बस्यौँ। अनि रोग पनि निको भयो र रोग पनि निको भयो। र अनि त्यहाँबाट त्यस क्रममा चाहिँ उहाँ चाहिँ घर फर्किनु भयो। म त्यहीँ काममा बस्थेँ, काम गर्नु बसेँ यतैतिर।
त्यहाँ तपाईँले प्रार्थना गर्न बित्तिकै तपाईँ निको हुनुभयो, तपाईँको श्रीमती।
श्रीमती एउटा के पनि दबाई खानु परेन, एक ट्याब्लेट पनि खाएन। हामी त्यो मेडिकल्ली भन्ने कुराहरूमा जाँदा नै जानु परेन। तर खास गरी म निको हुन्छु या निको हुन्छु भनेर मैले त्यो विश्वास गरे पनि होइन, मेरो श्रीमती निको हुन्छ कि भन्ने विश्वास गरेँ नै होइन। तर परमेश्वरको वचनले मलाई छोएर मैले त्यसरी विश्वास गरेँ। तर त्यसको साथसाथै मेरो श्रीमतीको रोग पनि निको पार्नुभयो परमेश्वरले। अनि त्यस कारणले मैले त्यस्तै अवस्थामा उहाँलाई पठाएँ। उहाँलाई घर पठाइसकेपछि मलाई घरमा चाहिँ यस्तै टर्चर दियो मेरो परिवारले, मेरो बच्चाहरूले भन्ने कुराहरू गर्यो। अनि त्यसको क्रममा जाँदै जाँदै हामी फेरि बाआमाले पनि टर्चर दिनुभयो। मैले 33 कोटी देवतालाई पुज्दाखेरि त केही भएन भने तिमीहरूको एउटा देवतालाई पुजेर के हुन्छ र भन्ने कुराहरू घरबाट त्यो शब्दहरू निकाल्नुभयो। तर त्यसमा नि हामी धैर्य रहेर अनि सहनशीलता भएर बस्यौँ। गाउँको मान्छेले पनि कसैले भन्नुभयो अब त यस्तो भएर हिँड्ने मान्छे अब तिम्रो घरमा त केही खदी होला नि भन्ने कुराहरू ल्याउनु भयो। र कसैले कुट्छु पिट्छु भन्ने कुराहरू भयो, कसैले चाहिँ घर अब गाउँबाट निकाल्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। तर त्यसमा पनि हामी सहेर बस्यौँ र बस्दाखेरि अहिले अनि हामी यो वर्षसम्म आएर मैले सेवकाई गरेँ र मैले त्यही वर्ष नै बाइबल कलेजमा गएँ र त्यो वर्ष मैले उत्तीर्ण गर्न सकेन। अनि केही समयपछि मैले फेरि गुरुबाहरूले, देवगुरुबाहरूले अनि जन गुरुबाहरूले अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई बाइबल कलेजको लागि सधैँको लागि चाहिँ ढोका खुला छ, आउनुहोस् पुरा गर्नुहोस् भन्ने कुराहरू प्रेरणा दिनुभयो। र अनि ट्याम ट्याममा गएर हरिचन्द्र गुरुबाले मलाई सम्झाउनु भयो। अनि म त्यसै क्रममा चाहिँ अनि म बाइबल कलेज आएँ। बाइबल कलेज आएर अनि मैले पुरा गरेँ। अहिले म पास्टर सेवकाईमा छु र मेरो घरबाट मेरो घरभित्रबाट सुरुवात गरेको सेवालाई अहिले फलाटे नुवाकोट जिल्ला फलाटे बागेश्वरी गाविस चाहिँ त्यहाँ हामीले मण्डली बनाएको छौँ। त्यहाँ विश्वासीहरू हुनुहुन्छ, ठुलो मण्डली छ। त्यहाँबाट समुद्रटार सुरुवात भयो, त्यहाँबाट धार्मिक सुरुवात भयो। अहिले 3 ठाउँमा हाम्रो सुरुवात हुँदैछ। एकदम राम्रोसँग सुरुवात भइरहेछ। तपाईँहरूले प्रार्थना गरिदिनु होला। म यही कुराहरू भन्न चाहन्छु।
तपाईँले अघि भन्नुभएको थियो तपाईँको परिवारले अलिअलि सतावटहरू त्यो समयमा ल्याए भनेर तपाईँले भन्नुभयो, आफ्नै छोराहरूले, आफ्नै आमा बुवाहरूले।
हजुर,
त्योभन्दा बाहेकका अरू गाउँ टोल समाजबाट पनि के कतिको समस्याहरू त्यो समयमा आए?
धेरै समस्या आयो। कसैले हाम्रो अब भारापरमा टुट्यो भन्ने कुराहरू आयो र ठिकै छ, अब भारापरमा टुट्यो भनेर भन्नुहुन्छ भने अब हामीले के लाग्छ र तपाईँहरूले नै बोलाउनु हुन्न भने हामी जाउँ भनेर हामी भन्नु सकिँदैन र भनेर भन्दाखेरि भन्नु हुने मानिस चाहिँ उहाँले त्यो भन्नुभयो त्यो वर्ष। अनि केही महिनापछि उहाँ आफै बिमारी हुनुभयो। उहाँ ओछ्यानमा पर्नुभयो। ओछ्यानमा परेपछि केही समयपछि निको त हुनुभयो, 4 हात खुट्टा टेकेर हिँड्ने भयो। त्यसरी टेकेर हिँड्ने भइसकेपछि उहाँको श्रीमतीले पछि त्यसको पछिल्लो वर्ष चाहिँ बाबु आइदिनुहोस् न हाम्रो खेता भनेर काम गर्न आली लगाइदिन आइदिनुहोस् न भनेर उहाँहरूले बोलाउनु नि आउनुभयो। ताकि परमेश्वरले चाहिँ त्यो काम गर्नुहुँदो रहेछ, हामी सहनु चाहिँ पर्ने रहेछ। र कसैले चाहिँ तपाईँलाई केही खदी हुन्छ भनेर भन्नुभएको थियो, त्यो उहाँको घरमा चाहिँ त्यो वर्ष झन् खदी भयो, मान्छेको लास पर्यो, उहाँले शोक भोग्नु पर्यो। तर त्यस्तो कसैलाई पनि नहोस् र परमेश्वरले भन्नुभएको छ बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रहको पुस्तक 136मा भन्नुभएको छ, देवहरू परमप्रभुहरूका परमेश्वर प्रभुहरू र देवहरूका परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू बाइबलमा लेख्नु भएको छ। अनि सबैभन्दा महान चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भनेर हामीले दृढ साथ भरोसा राखेर उहाँमाथि विश्वास गरेर हामीले चाहिँ त्यहाँ सेवा चलाइरहेको छौँ। आजसम्म त एकदम राम्रै छ।
करिब 1.5 दशक भयो तपाईँले प्रभुलाई पाउनु भएको, करिब 15 वर्षको आसपासमा तपाईँले प्रभुलाई पाउनु भएको भयो, 63 सालदेखि हामी गन्दै आउने हो भने।
हजुर।
यति लामो समयसम्म तपाईँले त्यो ठाउँमा सेवकाई गर्दै आफू पनि प्रभुमा हुर्किँदै हुनुहुन्छ।
हजुर।
के कस्तो चुनौतीहरूको सामना गर्नु परेको अनुभव छ त्यो ठाउँमा रहेर, नुवाकोट जिल्लामा रहेर सेवकाई गर्दै गर्दा?
चुनौती त धेरै आयो। अब गाउँघरमा कस्तो भने अब त्यस्तै अघि मैले भने जस्तै चुनौती आयो र त्यो मात्रै नभएर समाजले भनौँ न अब प्रतिनिधिहरूले पनि अलिकति छुट्टै रूपले हेरिदिनु भयो। प्रतिनिधिहरूले पनि अब जस्तै हामीलाई अब पाउने कुराहरू कति मठ मन्दिरमा, हिन्दूहरूको मठ मन्दिरमा कति बजेटहरू छुटिन्छ भने त्यतिखेर हामीलाई कुनै पनि छुटेन। र अनि कुनै ठाउँमा एउटा चर्च सङ्गाती बनाउनुको लागि हामीले जग्गा खोज्दाखेरि पनि पाएन। र कति कुराहरू घरवालमा, अब घरवाला मेरो घरमा त भयो, एउटा के भन्छ माझमा पारेर एउटा धेरै गाउँको माझमा पारेर मैले एउटा सङ्गाती गर्ने एउटा सुरुवात गर्ने खोज्दाखेरि कोठा भाडा नि पाएन। तर पछि कसैले दिनुभयो र अनि एउटा भाइले यहीँ फलाटेको एउटा भाइले चाहिँ जेठाले चाहिँ उहाँले जग्गा दिनुभयो। हामीले तुरुन्तै पास गर्ने के अरे पाँचजना जग्गा पास गरेर हामीले त्यसमा के अरे बनाएर चर्च बनाएर अनि हामीले सुरुवात गर्नु।
सुरुवात गर्नुभयो।
हजुर।
हजुर। त्यस ठाउँमा साधारणतया बाहिरबाट हेर्दाखेरि नुवाकोट, सिन्धुपाल्चोक लगायतका क्षेत्रहरूलाई एउटा अशिक्षा अझै पनि रहेको ठाउँ मानिन्छ, जहाँ चेलीबेटीहरू बेचबिखनहरू अझै पनि हुन्छ, त्यहाँ अझै अशिक्षाको प्रभावहरू त्यहाँ कतिपटक सुन्न पाइन्छ।
हजुर। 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 हजुर।
तपाईँको मण्डलीभित्र त्यसले कतिको प्रभाव पार्ने गरेको छ त्यहाँ अशिक्षाको कारणले, अन्धविश्वासको कारणले?
त्यो अब धेरै प्रभाव बनायो। अब किनभनेदेखि अब अशिक्षा भएको कारणले धेरै कुराहरू बुझेन। तर के भनेदेखि अशिक्षा भएको कारणले नै अब त्यो मण्डली भवन बनाउने क्रममा कति मान्छे त्यहाँको टोल छरछिमेकीहरू कसैले उठाएर, कसैले भनौँ न कुरा लगाएर, कसैले चाहिँ केही भनेर त्यहाँ चाहिँ मण्डली भवन बनाउनु दिनु हुँदैन। हामीले त्यो मण्डली भवन बनाउँदाखेरि पानी दिनु हुँदैन र कुनै सहयोग गर्नु हुँदैन। आज तिनीहरूलाई पानीबाट नै हामीले अलिकति बाँड्नुपर्छ भन्ने कुराहरू त्यहाँ कुराहरू आयो। मसँग विवाद पनि गर्नुभयो। तर मैले भने परमेश्वर सबभन्दा परमेश्वर हुनुहुन्छ, मसँग त तपाईँहरूले केही गर्नुहुन्न, के अरे केही गर्नुहुन्छ, तर परमेश्वरसँग तपाईँहरूले केही पनि गर्नु सक्नुहुँदैन। किनभनेदेखि सत्य त परमेश्वर हुनुहुन्छ, उहाँ त प्रभुको नि प्रभु हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ आगोको नि आगो भन्नुहुनेछ, आगोमाथि खेलबाड नगर्नु भनेर मलाई जोन गुरुबाले भन्नुभएको थियो। हरिभाइ तपाईँले आगोमाथि चाहिँ खेलबाड नगर्नु है भनेर उहाँले त्यो वचन दिनुभएको छ। मलाई आजसम्म त्यो वचनले मलाई छोइरहेको छ। अनि आज जति पनि परमेश्वरको अगाडि कसैको केही नलाग्ने रहेछ र हामीले अझसम्म सेवा गर्दै ल्याउँदाखेरि धेरै चुनौतीहरू आयो, विवाद गर्न आयो, मलाई झुन्डिन आयो, त्यसमा पनि म विजय भएँ। र झुटो शिक्षाहरूले मलाई 25 जनाले घेर्यो। 25 जनाले घेर्दाखेरि पनि अनि मलाई एउटा प्रभुले चलाउनु हुँदो रहेछ। त्यहीँको एउटा खानी गाउँ हुनुहुन्छ, खानी गाउँ उहाँको घर चाहिँ खानी गाउँ हुनुहुन्छ र त्यहाँ फलाटेमा एउटा पसल थापेर बस्नु भएको छ एउटा मगर दाई। उहाँको नाम चाहिँ मैले जानेन। र उहाँले मलाई सहायता गर्नुभयो। उहाँले नै केही पनि गर्नुभएको रहेछ, केही पनि भन्नुभएको रहेछ, तर तपाईँहरूले किन घेर्नुहुन्छ भनेर भन्यो। र मैले त्यो कुराहरूमा पनि एउटा बासिन्दा हो म, एउटा प्रभुको जन हो, तर मलाई तपाईँले केही गरे पनि तर परमेश्वरले मलाई कहिले पनि छोड्नुहुन्न, मेरो साथमा परमेश्वर हुनुहुन्छ। झुट्टो शिक्षा ल्याएर झुट्टो काम गरेर अर्कोलाई आरोप प्रति आरोप आएर चाहिँ काम नगर्नुहोस् भनेर मैले यी कुराहरू भन्दाखेरि उहाँहरू आफै हटेर जानुभयो। मलाई त्यसरी परमेश्वरले विजय दिनुभयो, त्यहाँबाट नि विजय दिनुभयो। अनि कति कुराहरू अब मण्डली परिवारमा पनि कसैले टुटफुटहरू त ल्याउँछ, तर त्यसमा पनि हामी चिन्ता फिक्री गर्नु नहुने रहेछ। हामी के भन्दा प्रार्थनामा लागि परिरहनुपर्छ, परमेश्वरमाथि भरोसा राख्नुपर्दछ भने त्यो विजय गराउनु हुँदो रहेछ।
ओके, अब हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँले करिब 1.5 दशक चाहिँ तपाईँले प्रभुलाई पाउनुभयो।
हजुर।
विगत केही सालहरूदेखि तपाईँ सेवकाईमा हुनुहुन्छ।
हजुर।
यो अवधिमा तपाईँले त्यस ठाउँमा रहेर सेवकाई गर्दै गर्दा, इसाई जीवन जिउँदै गर्दा के सिक्नुभयो? के रहेछ इसाई जीवन, के रहेछ सेवकाई जस्तो लाग्छ अहिले तपाईँलाई?
सेवाकाई भनेको एकदम अरू जस्तो सेवा जस्तो होइन। सेवाकाई भनेको अति आनन्द, एकदम आत्मिक आनन्द।
हजुर।
पेटमा भोकै लागे पनि, ज्यानमा जस्तै कष्ट भए पनि, दुःख पीडा वेदना भए तापनि मनमा आनन्द शान्ति आउने।
हजुर।
किन भन्दा परमेश्वरले भन्नुभएको छ, शान्ति, मेरो शान्ति तिमीहरूमाथि राख्नेछु।
दिनेछु भन्नुभएको छ। त्यसै कारणले आज जहाँ एक्लो भए पनि म एक्लै जस्तो जङ्गलमा अनि मसान घाटमा जस्तो च्यान घारीमा हिँड्नु परे पनि मेरो प्रभु चाहिँ हुनुहुन्छ। ताकि परमेश्वरले भन्नुभएको छ मेरो नाम लिने साथै त्यो शैतानहरू चाहिँ भाग्नेछ भनेर भन्नुभएको छ। त्यस कारणले म चाहिँ ढुक्क भएर म त्यस्तो कष्टमा के अरे हिँड्छु र मलाई दुःख परे बेला नि मेरो सम्हाल्नु हुने, मेरो दुःख र पीडालाई बुझिदिनु हुने चाहिँ परमेश्वरै हुनुहुन्छ भन्ने कुराहरू मेरो यो आत्मामा निर्धक्क छ। र अनि म जहाँ गए पनि प्रभुलाई म पुकार गर्छु, प्रणाम गर्छु, बिन्ती गर्छु, अनि परमेश्वरले मेरो पुकार सुन्नुहुन्छ। अनि धेरै मैले पहिला झाँग्री भएर काम गर्दाखेरि धेरैलाई विश्व बनाएँ, ताकि त्यसले विश्व मात्रै नभएर अहिले पनि मैले यतापट्टि आएर धेरैलाई विश्व बनाएँ। बौलाएर आयो, छट्टाएर आयो, अनि कति कस्तो कस्तो भएर आयो, अनि त्यस्तो मान्छेहरूलाई मैले आजसम्म निको बनाइरहेको छु। ताकि त्यो मात्रै नभएर उद्धार र मुक्ति पाउनुको लागि प्रभु येशूको नाउँमा, पवित्र परमेश्वरको नाउँमा, पवित्र आत्माको नाउँमा उहाँहरूलाई ग्रहण गराएँ। मैले त्यो सफलता पाएँ र उहाँहरूले धेरै अहिले धेरै मानिसले त्यहाँ चाहिँ के भन्छ प्रभुलाई पाइरहेछ। मेरो घरबाट सुरुवात भएर गएको गुरुबा हरिचन्द्र गुरुबाले चाहिँ मलाई बेला बेलामा प्रेरणा दिइरहनुहुन्थ्यो, बेला बेलामा सम्झाइरहनुहुन्थ्यो, बेला बेलामा गइरहनुहुन्थ्यो। मलाई तन मन धन सबै कुराहरूले मलाई सहारा दिनुभयो। अनि मलाई हुर्काउने क्रममा उहाँलाई पनि दुःख भयो होला, उहाँलाई धन्यवाद दिन्छु म। र मलाई धेरै प्रभु ल्याउनु भयो, हुर्काउनु भयो, शिक्षा दिनुभयो, यो कुरा यो हो दाइ, यो कुरा यो हो भनेर उहाँले भन्नुभयो। अनि त्यस कारणले उहाँलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद।